जहाँ समस्या छ त्यहाँ पक्कै पनि उपाय छ अथवा हजारौं समस्याहरू पछाडि पछाडि दौडिराखेका हुन्छन् र ती समस्याहरूलाई हल गर्नका लागि अर्को एउटा समस्याको त्यो निराकरण पछाडि पछाडि कुदिराखेको हुन्छ। मित्रहरू नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ त पक्कै पनि हुनुहुन्छ, पुरानै पनि हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ अनि मात्रै तपाईँको साथ र सपोर्टको अझ धेरै ठुलो अपेक्षा गर्दै अगाडि बढ्दैछु। आज हामी जीवन चाहना साँच्चीकै बदल्न चाहने हो भने सङ्गत चाहिँ कसरी बदल्ने अथवा त्यो सङ्गत कसरी बदलेर अगाडि जान सक्छौँ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मित्रहरू आजको यो श्रृङ्खलाको नयाँ अङ्क निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी जोडिरहँदाखेरि मान्छेले आफ्नो सङ्गत बदल्न नजान्दा कैयौँ त्यस्ता व्यक्ति पनि त्यही ठाउँमा कुहिराखेको देखिन्छ अथवा त्यही ठाउँमा रहिराखेको देखिन्छ। किन होला? हो, मैले तपाईँहरूसँग भन्नै पर्छ, जीवन साँच्चीकै बदल्न चाहनुहुन्छ भने सङ्गत चाहिँ बदल्नुपर्छ मित्रहरू। हो, मैले आज त्यस्ता अत्यन्तै महत्त्वपूर्ण सूत्र तपाईँहरूसँग लिएर आएको छु कि नम्बर 1 को कुरा गर्दैछु, लक्ष्य भएका मानिससँग समय बिताउनु पर्छ। हामी त महत्त्वाकांक्षी र मेहनती व्यक्तिले सकारात्मक प्रभाव पार्ने भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, जब जब तपाईँले आफूलाई बदल्न चाहनुहुन्छ, त्यो खालको लक्ष्य सँगसँगै तपाईँ त्यहाँसम्म पुग्न चाहनुहुन्छ भने तपाईँको जुन लक्ष्य यस्तो हुनुपर्छ कि साँच्चीकै फरक हुनुपर्छ भन्ने कुरा चाहिँ हो। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण बनाउनका लागि र त्यो सङ्गतलाई प्रभाव पारेर अगाडि बढ्नका लागि जहिले पनि लक्ष्य भएका व्यक्तिहरूसँग बिताउने अथवा उनी कस्ता खालका व्यक्तित्वहरू छन्, कस्ता खालका मान्छेहरूसँगको मेरो सङ्गत छ, यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। कैयौँ मान्छेले आफूलाई लक्ष्यविहीन यात्रीहरूसँग सङ्गत गरिरहँदा तपाईँलाई कहिले पनि त्यो ठाउँसम्म पुर्याएको हामीले देखेका छैनौँ मित्रहरू। हो मित्रहरू, यसै कुरासँग समेत रहेर एउटा अत्यन्तै मिठो कुरा तपाईँहरूसँग जोड्दैछु अथवा मिठो कथा जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, चारजना जडियाहरू खोला पारीतिर पुगेका रहेछन्। हेर्नुहोस्, कहाँ त भन्दा खोला पारी। किन पुगे त भन्दा उनीहरू पिकनिकको लागि पारी पुगेछन्। साँझ भइसकेको छ, सबैले अल्कोहल पिएछन्, पेय पदार्थ पिएर उनीहरू झम्मक्क भएछन्। हेर्नुहोस्, त्यसपछि फर्किन थालेछन्, साँझको समय भइसकेको छ। त्यसपछि त्यही साँझको समय फर्कँदाखेरि डुङ्गामा फर्किनु पर्ने, लिएर गएको डुङ्गालाई लिएर जानुपर्ने, सबैजना डुङ्गामा चढेछन्। त्यसपछि उनीहरूले मजाले पनि चालेछन्, रातभरि चालिराखेछन्। त्यसपछि डुङ्गा वारीतिर आउन सकेन, कैयौँचोटि उनी त्यही डुङ्गामै बसिराखेछन्। त्यसपछि जब जब उज्यालो भयो र त्यो डुङ्गा त हेर्नुहोस् त मित्रहरू, त्यो डोरीले त उता एउटा खम्बामा बाँधिएको पो रहेछ अथवा खम्बामा बाँधिएको पो रहेछ मित्रहरू। त्यसो भएको हुनाले उनीहरूले के गरे त भन्दा पक्कै पनि आफूले आफूलाई यति आत्मगलानी महसुस गरे बिहानको समयमा। हेर्नुहोस् त, तिनीहरूको एउटै कारण त्यही थियो, सङ्गत सबैको पिउने बानी थियो र त्यही सङ्गतका कारण उनीहरू रातभरिको समय वेस्टेज गरेका थिए अथवा त्यो रातभरिको समयलाई त्यत्तिकै खेर फालेका थिए मित्रहरू। हो, त्यसो भएको हुनाले लक्ष्य भएका मानिससँग समय बिताउनाले र महत्त्वाकांक्षी र मेहनती व्यक्तिहरूसँग त्यो समय बिताएको भए सम्भवतया सकारात्मक प्रभाव पर्थ्यो, तर नेगेटिभ प्रभावका कारण उनीहरू रातभरि एउटा ठाउँमा रहने वातावरण बन्यो। त्यसैगरी नम्बर 2 मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, नकारात्मक सोचबाट टाढा रहनुहोस् जहिले पनि। यदि तपाईँ नकारात्मक सोच भएका व्यक्तिहरूसँग सधैँ तपाईँ हिँडिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूसँग जोडिरहँदाखेरि सधैँ गुनासो गर्ने, बहाना गर्ने, होइन, मेहनती नहुने, निराश फैलाउने, जहिले पनि त्यो खालको होइन भट्काउने, ती मान्छेहरूलाई ती खालले यसरी भट्काउँदैछन् भने त्यस्ता व्यक्तिहरूसँग कहिले पनि के गर्नुहोस् त भन्दा टाढै रहिदिनुहोस्। किनभने सधैँ गुनासो गरेको छ, सधैँ गुनासो गरेको छ, सधैँ एकले अर्कालाई त्यो भट्काउने वातावरण बनिराखेको छ भने त्यस्ता व्यक्तिहरूबाट जहिले पनि टाढा हुनुहोस्। होइन, केही गर्नका लागि तपाईँलाई निराशा थपिदिन्छ भने त्यस्ता व्यक्तिहरूसँगको सङ्गत छोडिदिनुहोस्। तपाईँलाई त्यस्ता व्यक्तिहरूको बहाना गरेर अरू अरू कुरामा चाहिँ तपाईँलाई फसाउँदैछन् भने छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरूसँगको बाहना र त्यो निराशा फैलाउने काम चाहिँ त्यस्ता व्यक्तिहरूसँग सङ्गत कम गर्दै अगाडि बढ्ने वातावरणको चाहिँ विकास गर्नुहोस्। जहिले पनि मैले तपाईँहरूसँग भन्नै पर्छ, नकारात्मक सोच भएका व्यक्तिले कहिले पनि त्यो गन्तव्यसम्म पुर्याउन सक्दैनन्। त्यस्तै भएको हुनाले हामी जहिले पनि अगाडि बढ्नु छ भने यस्ता कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्नुपर्छ, सिक्न प्रेरित गर्ने साथी रोज्नुहोस् जहिले पनि। हो, सिक्न जहिले पनि प्रेरित गर्ने, नयाँ नयाँ कुराहरू सिक्नका लागि रेडी भइदिनुहोस्। जहिले पनि तपाईँ कहाँ पुग्ने हो, तपाईँको यात्रालाई तपाईँले तय गर्नुहोस्। तपाईँले गरिरहेको काम के हो, तपाईँले गर्नुपर्ने कुरा के हो, त्यो कुरा एकदम ध्यान दिनुहोस्। त्यसो भएको हुनाले जसबाट नयाँ ज्ञान, नयाँ सिपहरू वा दृष्टिकोण राम्रो प्राप्त हुन्छ भने यस्ता कुरा निकै ध्यान दिनुहोस्। यस्ता कुराले नै तपाईँको लक्ष्यसम्म तपाईँलाई पुर्याउने वातावरण बन्छ र तपाईँ उद्देश्यसम्म त्यहाँ पुग्नुहुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूसँगको सङ्गतबाट टाढा रहने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भनेको कुरा के हो त भन्दा, सिक्नबाट प्रेरित भयो भने अथवा सिक्ने कुरालाई जहिले पनि कोसिस गर्यो भने त्यो गन्तव्यसम्म पुग्न सकिन्छ भनेको। नम्बर 4 मा मैले तपाईँहरूसँग भन्नुपर्छ, तपाईँको मूल्य र सिद्धान्तसँग के गर्ने त भन्दा मिल्ने साथीहरू खोज्नुहोस् अथवा ती मान्छेहरूसँग खोज्नुहोस्। तपाईँको मूल्य र सिद्धान्त मिल्छ भने ठिक छ, तपाईँको साथी हुनुहोस्, नत्र एक्लै भए पनि तपाईँ शक्तिशाली भएर रोकिनुपर्छ। सम्मान मूल्य भएका सम्बन्धहरू प्राय दीर्घकालीन हुने गर्छन्। हेर्नुहोस्, सम्मान मूल्य भएका ती सम्बन्धले नै त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसो भएको हुनाले त्यस्तो व्यक्ति जहिले पनि त्यहाँ पुग्नुपर्छ कि सम्मान मूल्य हुन सक्नुपर्छ। त्यो सम्मान मूल्य भयो भने मात्रै त्यहाँ पुग्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले तपाईँको मूल्य र सिद्धान्तसँग मिल्ने त्यस्ता खालका मान्छेहरूसँग हामी के गर्ने त भन्दा त्यसरी सम्बन्धहरू जोड्ने र दीर्घकालीन रूपमा हामी अगाडि जान सक्छौँ। त्यसै गरी नम्बर 5 मा मैले तपाईँहरूसँग भन्नै पर्छ, समयको सम्मान गर्ने मान्छेहरूसँग बस्नुहोस्। जहिले पनि कसरी समयको सम्मान गर्ने, त्यस्तो समयको सम्मान गर्दै रहँदाखेरि अथवा समयको सम्मान गर्ने व्यक्तिले नै तपाईँलाई त्यो गन्तव्यसम्म पुर्याउने हुन्। त्यसो भएको हुनाले अनुशासित मानिसहरूको बानी सार्ने सम्भावना बढी हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले ती राम्रा कुराहरू छन् भने हामीले पनि सिक्ने वातावरण बन्छ। यदि जहिले पनि तपाईँको सङ्गत कस्तो व्यक्तिहरूसँग छ, तपाईँको सङ्गत कस्तो अवस्थासँग छ, त्यो कुरा निकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले जहिले पनि अनुशासित मान्छेहरूसँगको त्यो बानीसँग तपाईँ जोडिनु भयो भने तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ, त्यो वातावरण तपाईँसँग रहने गर्छ। त्यसो भएको हुनाले जहिले पनि के गर्नुहोस् त भन्दा समयको सम्मान गर्ने मान्छेहरूसँग बस्नुहोस् र अनुशासित मान्छेहरूसँग त्यो खालको बानी चाहिँ के गर्नुहोस्, जोड्ने वातावरण मिलाउनुहोस्। त्यसै गरी नम्बर 6 मा सफल मानिसहरूको अनुभव सुन्नुहोस्। सफलता कसरी प्राप्त हुन्छ, सफल हुने मान्छेले के गर्छन्, सफलता प्राप्त गर्ने मान्छे कहाँ पुग्छन्, त्यो कुरा एकदमै ध्यान दिनुहोस्। त्यसैले जहिले पनि हामी के गरौँ त भने मित्रहरू, सफल हुने व्यक्तिहरूले नै त्यो गन्तव्यसम्म पुर्याउँछन्। त्यो गन्तव्यसम्म पुग्नका लागि तपाईँ र हाम्रो यात्रा कस्तो हुने त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि सम्बन्धहरू यदि साँच्चीकै टिकाइराख्ने हो भने यस्ता कुराहरू निकै महत्त्वपूर्ण कुरा रहन्छन् र ती कुराहरूलाई नै आफूलाई प्रत्यक्ष रूपमा अनुशासित भएर अगाडि जाने हो भने, सफल मान्छेका अनुभवका कुरा सुन्ने हो भने मात्रै हामी केही न केही गर्न सक्छौँ। त्यसो भएको हुनाले प्रत्यक्ष पुस्तक, भिडियो र अन्तर्वार्ता मार्फत उनीहरूको सङ्गत चाहिँ के गर्न सकिन्छ, लिन सकिन्छ कि उहाँ कस्तो व्यक्ति हो, उहाँबाट पाउनुपर्ने कुरा के, अनि हामीले सिक्नुपर्ने कुरा के, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, विषाक्त सम्बन्धहरू पहिचान गर्नुहोस्। हामीले एउटा सानो माहुरी हुन्छ नि मित्रहरू, त्यो माहुरी को घारमा हामीले हेर्नुपर्छ कि त्यो घारमा उसले एउटा पाले त्यहाँ राखेको हुन्छ। त्यो घारको मुख लिएर जहिले पनि के राखेको छ, घारको मुख लिएर पाले राखेको हुन्छ। जति पनि बाहिरबाट त्यो माहुरीहरू रस लिएर आएका हुन सक्छन्, त्यो चाका अन्य त्यो गुडहरू लिएर आएका हुन सक्छन्, त्यो होइन कुटहरू लिएर आएका हुन सक्छन्। उनले के गर्छन् त भन्दा त्यो प्रत्येकलाई चेक गर्दै पठाउँछ। उसले सेकेन्ड सेकेन्डमै है, सेकेन्डमै सेकेन्डमा उसले चेक गरेर त्यहाँ पठाउने गर्छ। हेर्नुहोस्, निरन्तर बल तान्ने होइन, त्यस्ता विषाक्त कुराहरू छन् भने त्यसरी चाहिँ उसले आफूलाई जुन भित्र पठाउने गर्छ, नराम्रो छ भने बाहिर धकेलिदिन्छ। त्यसरी नै हामी बुझ्ने गर्छौँ भने निरन्तर तल तान्ने सम्बन्धबाट दूरी बनाउन सिक्नुहोस्। जहिले विषाक्त सम्बन्ध छन्, तपाईँलाई जहिले पनि तल बनाउने कोसिस गर्छन्, तपाईँलाई जहिले पनि तलै राख्ने कोसिस गर्छन् भने निरन्तर बल तान्ने जुन सम्बन्धहरूबाट दूरी बनाउन सिक्नुपर्छ मित्रहरू। नम्बर 8 को कुरा गर्दैछु, सकारात्मक जुन नेटवर्क निर्माण गर्नुहोस्, तपाईँका सकारात्मक सम्बन्धहरूलाई निर्माण गर्नुहोस्। सकारात्मक नेटवर्क जुन जोड्दै गर्दाखेरि समुदायमा हुनसक्छ, समूहमा हुनसक्छ वा संस्थामा जोडिन के किन नहोस्, जहाँ तपाईँ विकासमुखी मानिसहरू छन् नि, त्यस्ता व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ एकदमै जोड्नुहोस्। जहाँ समुदाय, समूह र संस्थामा जोडिनको लागि जहिले पनि रेडी हुनुहोस् र त्यहाँसम्म पुग्नको लागि तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुन्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। नम्बर 9 को कुरा गर्दैछु, पहिले आफू राम्रो साथी बन्नुहोस्। जहिले पनि यदि साँच्चीकै तपाईँ राम्रो बन्नु छ भने तपाईँ जहिले पनि राम्रो साथी बन्नुहोस् र तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको जस्तो व्यक्ति बन्नुहुन्छ त्यस्तै मानिसहरूसँग आकर्षित हुनुहुन्छ, त्यस्तै मान्छेहरूसँग आकर्षित बन्न सक्ने वातावरण बन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि पहिले आफू राम्रो साथी बन्नुहोस्। तपाईँ सबैभन्दा पहिले राम्रो बन्नुभयो भने अर्कोलाई राम्रो बन्नुभयो भनेर भन्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ भने नम्बर जसरी 10 को कुरा गर्दैछु, सङ्गत चाहिँ हामीले छनौटमा साहसी बन्नुहोस्। कस्तो खालको सङ्गत चाहिँ तपाईँले जोड्ने अथवा कस्तो खालको सङ्गतमा तपाईँ बस्ने त, यो कुरा चाहिँ एकदमै साहसी बन्न जरुरी छ। पुरानो सङ्गतले प्रगति रोकिरहेको छ भने त्यस्तो परिवर्तन गर्नका लागि नडराउनुहोस्। एउटा मैले तपाईँसँग भन्नै पर्छ क्या, किन नडराउने त भन्दा हामी कहिलेकाहीँ आफूले चाहिँ विद्रोह गर्न पनि जान्नुपर्छ, क्रान्ति गर्न जान्नुपर्छ। त्यो खालको सङ्गतबाट बाहिर कसरी निस्किने त्यसरी पनि जान्नुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हाम्रो सम्बन्ध अथवा सङ्गत कस्तो छ, त्यो सङ्गत र सम्बन्धलाई यसरी नै तल बनाउन सकिन्छ। त्यसो भएको हुनाले एउटा भनाइ छ नि, तपाईँले धेरै समय बिताउने 5 जनाको औसत जस्तै बन्नुहुन्छ। त्यसैले आफ्नो सङ्गत सोचेर छान्नुपर्छ, कस्तो सङ्गतले कुन गन्तव्यसम्म पुर्याउन सक्छ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। यदि कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोला। सल्लाह सुझावको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खला यति भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।